हेलो, गुड मर्निङ सेवा सेवारो आदङ्गे फ्याफुल्ला। म त उठ्नु बित्तिकै हिँडेको आज चाहिँ, अनि त्यही भएर कपाल सपाल बिग्रेको होला। सो मेरो चाहिँ अब हाम्रो बनाएको, कृष्णले बनाएको यो ब्याग चाहिँ डेलिभरी गर्नु म त घरमा जाँदैछु। अनि सो त्यस्तै त्यस्तै छ अहिले चाहिँ। अनि म चाहिँ जानु आइपुग्नु आँटेँ हाम्रो मङ्गेश बुबुहरूको घरतिर। अब यो चाहिँ हाम्रो चाहिँ गाउँ है पहिलाको, यहाँ चरा खेदिन्थ्यो। यतातिर चाहिँ हाम्रो यता यता बाँसहरू, यो बाँसघारीमा चाहिँ हाम्रो चरा मार्थ्यौँ क्या बेलुका बेलुका राति टर्च हालेर। अनि सो यस्तै छ अहिले बाँस ढलेछ। अनि यस्तै छ भनेको चाहिँ हाम्रो असले काइँला देपा मङ्गेश दाईको घर हो। सो म चाहिँ अहिले निशा भाउजूकोमा आइपुगेँ ब्याग डेलिभरी गर्दै। भाउजू, यो ब्याग चाहिँ तृष्णाले पठाइदिएको, यो ब्याग है, यो चाहिँ ब्याग हो नानीको लागि। हाम्रो निशा भाउजू, भाउजू केही फरक पर्दैन। यहाँ यो चाहिँ हाम्रो योगेश बुबुको घर, अनि यहाँ चाहिँ हाम्रो गोरे बुबुको घर। हुन्छ भाउजू, दामी छ नि हाम्रो गाउँ त, यस्तो रमाइलो छ कि। तर आज पानी पर्ने भएर चाहिँ म चाहिँ रेनकोट लगाइरहेको छु, पुरै रेनकोट बकाइदा रेनकोट लगाइरहेको छु। सो त्यस्तै त्यस्तै हो। हाम्रो काइँली देमा है उहाँ चाहिँ हाम्रो धम्बु सर हो। यहाँ यस्तो धम्बु सर हेरौँ है, हिजो अस्ति केटाकेटीहरू यस्तो छ। धम्बु सर हेरौँ त यहाँ। नानीको के अरे?
नानीको ब्याग किन्नु आउनु भनेको त यहाँ आइरहेको छ।
हाम्रो बुबु पनि आउनुभयो। कता हिँड्नुभयो? हाम्रो छोरी आमै। युट्युबमा आउँछ नि भोलि त, युट्युबमा आउँछ बुबु। हाम्रो बुबु चाहिँ हेर हिँड्छ भएर हाम्रो मङ्गेश बुबु पनि भित्र हुनुहुन्छ। अनि सो हाम्रो गाउँको चाहिँ यस्तै हो गाउँठाउँमा। हेर्नु न, राम्रो भइरहेछ, हुर्किरहेछ।
कपुर पनि आयो।
मुमाको यहाँ हाम्रो मुमाको कपुर है यो चाहिँ। आमामा, कोदोबारी हेर्नु न, हाम्रो कान्छा काकाको टमाटर चाहिँ हेर्नु न, यस्तो दामी छ कि उहाँको चाहिँ। राम राम राम। उहाँ माथि इस्कुस मचान, यहाँ टमाटर यस्तो दामी छ कि यो अब चाहिँ यो ठ्याक्कै अब दसैँमा निक्लिन्छ होला सायदै। अनि बिहानदेखि नै? ए, तपाईँहरू 6 बजी उठ्नु हुँदो रहेछ, हामीहरू 5 बजी उठेर कुदिन्छ। हाम्रो आमाले चाहिँ यहाँ कोदो रोप्नु हुँदो रहेछ। धेरै भयो कोदो नरोपेको पनि, कति साल भयो भयो। रोपिदिउँ न कोदो। कोदो चाहिँ यसरी रोपिन्छ है साथीहरू। हामी चाहिँ कोदो चाहिँ रोप्नु अहिले चाहिँ त्यस्तो उयो पर्दैन, टेन्सनै पर्दैन। यो कोदो रोप्नुको लागि चाहिँ मतलब छैन। पहिला जमानामा कति रोप्यो रोप्यो कोदो। अलिक नजिकबाट गरौँ। कोदो चाहिँ यसरी रोप्नुपर्छ गाइज। आमा र म चाहिँ कोदो रोप्दैछौँ अहिले।
मामा खन्दै हुनुहुन्छ। निकै खुसी छ त्यो हिजो दिनभरि बिहानदेखि।
साह्रो मजा आउँछ कोदो रोप्नु चाहिँ नि।
सानै थियो नि।
मलाई थाहै छैन त्यो लडेको।
यस्तो हुन्छ यो हाम्रो गाउँको कोदो चाहिँ रोपाइ चाहिँ यस्तो हुन्छ। रोपे कति हातमा आँट्छ। अनि सो यसलाई यस्तो यस्तो गऱ्यो, स्वाट लियो, यसरी रोप्यो, स्वाट कि स्वाट।
के करायो माथि?
कोदोबारीमा भ्यागुता पनि आउँदो रहेछ।
यो रोपाइ हो नि। हामी चाहिँ गाउँको भनेको चाहिँ यस्तै हुन्छ। यो सानो सानो त के रोप्नु होला र हौ।
कहाँ हुन्छ त कोदो भएकै छ यो त अझ ठुल्ठुलो।
हामी चाहिँ पहिला पानी झरीमा नि साथीहरू, पानी झरीमा चाहिँ हामी चाहिँ कोदो रोपाइ हुन्थ्यो। कोदो रोपाइ होइन, हामी त बौसे हुन्थ्यौँ। हामी त यसरी हाम्रो मामाले कसरी खन्नु हुँदैछ देखाइदेऊ त, कसरी खन्नु हुँदैछ त्यसरी चाहिँ बौसे हुन्थ्यो, रोपाहरू हुन्थ्यो पछाडि पछाडि। आमामामा प्लास्टिक ओढिरहेको छ, रोपेको छ, है खनेको छ, प्लास्टिक ओढिरहेको छ, पानी परिरहेको छ। फेरि त्यसपछि यतिखेर भनेको चाहिँ कोदो रोप्ने बेलामा भनेको चाहिँ नि, कोदो रोप्ने बेलमा भनेको चाहिँ नस्पति पाकेको हुन्छ, नस्पति र खोर्सानी खायो दिउँसो। अनि त्यसपछि चाहिँ रोप्नु थालेपछि त हामीले छिटो गऱ्यौँ भने फेरि रोपाहरूलाई पनि सघाउनु पर्थ्यो नि त। धानभन्दा कति सजिलो हुन्छ नि आमा?
सजिलो नि, सजिलो नि हौ।
हजुर, धानभन्दा त कति सजिलो छ, धानको त साह्रै गाह्रो हुन्छ हौ रोप्नु।
धान भने
यो कोदो त मलाई साह्रो मजा लाग्छ रोप्नु। यो चाहिँ हाम्रो कोदो बारी हो गाइस।
आउँदैन, यसरी नै ठिक छ।
सिधै खिच ल। अहिले क्यामेराम्यान मनिष राई, गोरेको छोरा भन्दाखेरि जसले पनि चिन्छ, माइतीको छोरा भनेपछि जसले कुबिरमानको छोरा भन्दा चिन्छ।
कसैको।
कसको छोरा? माथि माइतीको छोरा भन्यो भने त ए कि मनमायाको छोरा भन्नु पऱ्यो। सो गाइज आज चाहिँ कोदो रोपियो, कोदो रोपेर अघि नै आइयो पनि। अनि त्यसपछि दिनभरि मेरो चाहिँ पब्जी खेल्दा खेल्दै सन्जु बुबुलाई फोन गरेँ, चर्चमा हुनुहुँदो रहेछ। अनि सन्जु बुबुले भरे फोन गरिकन पुरा पब्जी खेल्यो, आमामा पब्जी कति खेल्यो खेल्यो। अनि पल्लो घरमा पूजा पनि छ, हाम्रो दाइहरूकोमा पूजा पनि छ। अनि तृष्णा चाहिँ भर्खर यहाँ आइपुग्यो पूजा सघाएर। मलाई पनि सघाउनु चाहिँ बोलाइराख्नु भएको थियो। अब आफू त पब्जीमै यस्तै त हो नि ब्रो भनेको जस्तै भइगयो। अनि सो अहिले म पूजामा पनि गएको देखाउँछु। अनि कपाल काटिदिनु पर्ने छ एकजना नानीको, कपाल काटिदिने अर्डर आइसकेको छ। मेरो चाहिँ त्यस्तो हुन्छ फेरि, अब झोलाहरूको अर्डरहरूको पैसा हुन्छ त, हाम्रो त कपाल काट्ने के, एकजनाको चाहिँ कपाल काटिदिनु पर्ने नानीको चाहिँ। टिका लगाएर कति पैसा कमायो अरे? सो साथीहरू अहिले चाहिँ हामी चाहिँ पूजामा जाँदैछौँ। यता तृष्णा जाँदैछ यता, अनि म चाहिँ यता पछाडि। अनि पूजामा अब दिउँसो गइएन पनि। हाम्रो भाउजूहरूकोमा पूजा छ आज चाहिँ, घरको पूजा। यो चाहिँ हाम्रो मिस त्यसपछि चाहिँ रूपा मिस, यो घरको चाहिँ पूजा थियो। अनि हाम्रो दाजु घरको पूजामा चाहिँ यहाँनिर आज
ज्वाइँ सर त हराउनु भयो त हो। अनि
होइन, अब खोइ सबजना यता आउँदाखेरि म एक्लै त अनि वहाँनिर दोकान त एकछिन रुङ्नु पर्यो। अनि त्यस्तो हो त। अनि यता हो,
यता भाउजूले रोटी पोलिदिन्छ, ठुलो भाउजू, ठुली भाउजू।
ए यहाँ चाहिँ रोटी रहेछ, यस्तो रोटी हो।
जेठी बुहारी रोटी घुमाउनु हाल्नु न, रोटी एउटा रोटी घुमाऊ।
राईको बच्चालाई रोटी मन पर्दैन, सुँगुरको मासु भए चाहिँ रुच्थ्यो।
यो चाहिँ तपाईँको फन्के रोटी। पूजामा सुँगुरको मासु भन्दा मार्ला नि।
के भन्नुभयो मिस? फेरि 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 एकचोटि।
पूजामा फेरि सुँगुरको मासु भन्दा मार्ला नि बाहुनको।
यहाँनिर चाहिँ रमाइलो भइरहेछ। अनि रोटी पोलिसक्नु आँट्नु भएछ, अब चाहिँ लास्ट होला हौ।
लास्ट हो, लास्ट हो। अब एउटा छ।
एउटा लु, एउटा लास्ट हो यो। भाउजू रोटी त राम्रै हुन्छ नि झन्।
जुम गरेर।
यो चाहिँ अब जोसिला भाउजूको कमाल हो।
हजुर।
पानी हालेर पनि रोटी फुलाउन सक्ने शक्ति छ होइन?
हाम्रो
जेठी बुहारीको, भट्टराईको जेठी बुहारी चाहिँ उहाँ हो।
खतरा छ नि है।
यता देखाउनुहोस् जेठी बुहारी फोकस।
यता भट्टराईको जेठी बुहारी भन्नु यो पोल्ला नि।
यो मैले पोलेको रोटी पनि देखाइदिन्छु। यहाँ रूपा मिसले पोल्नु भएको रोटी।
ए रूपा मिसले त
यहाँ पनि छ, यहाँ पनि छ, म देखाउँछु तपाईँहरूलाई।
उहाँले चाहिँ
यो हो रूपा मिसले पोल्नु भएको यो
यो भ्याद्दे हो।
ए रूपा मिस जस्तै बोल्नु भयो, जे होस् ठिक लाग्यो मलाई। यो चाहिँ मलाई खुब मन पर्यो। अनि यता हाम्रो भाउजू चाहिँ यहाँ हाँस्नु हुँदैछ, हाम्रो सुनिमा बहिनी। अनि यहाँ हाम्रो भाउजू हुनुहुन्छ, बहिनीको भाउजू, हाम्रो काकी। Hello hello.
घरधनी भनिदिनु।
घरधनी खोइ कता हरायो हरायो। अब रोटी खाइँदैन हामी त, राईको बच्चा सुँगुरको मासु भए चाहिँ खाइन्थ्यो, अब अहिले छैन। अब यहाँ फलफुल बरु फलफुल खाइन्छ, बरु कोला खाइन्छ होइन, स्याउ खाइन्छ। अनि उहाँहरू चाहिँ रोटी खानेहरू पार्टीहरू चाहिँ यता हुनुहुन्छ। यहाँ पार्टीहरू रोटी खाने पार्टीहरू चाहिँ यता।
हामीले त सक्यौँ नि, तपाईँ ढिलो आउनु।
चाहिँ सब्जी मेरो चाहिँ आयो, म चाहिँ खान्छु सब्जी है त साथीहरू। सो गाइज हामीहरू चाहिँ अब खाइसक्यौँ सबजना। अब हजुर हामी आउँदैछौँ नि हामी, अनि अब चाहिँ लाग्ने हो।
नजिकको ज्वाइँ चेला चाहिँ बेलुका आएर गाई खाइसक्यो भन्न मिल्दैन नि।
हजुर हामीहरू अब के भयो भन्दाखेरि अलिक बेलुका चाहिँ आउनुको कारण चाहिँ नजिक, अलिक नजिक, धेरै नजिक भएर ट्रेनको उयो टिकट पाएन कि, त्यही भएर चाहिँ। अनि
टाढाका ज्वाइँ चेला भर्खर आउँदै हुनुहुन्छ।
हाम्रो दाजु अनि यहाँ दाजु हुनुहुन्छ। हजुर
धेरै टाढा भएछ नि ट्रेनले आउने।
खोइ त नि हाम्रो आरुसी नानी नगर्ने, सिक्नुपर्छ नि त मसँग। अनि सो अनि हाम्रो यहाँ घर धनी चाहिँ उहीँ हो है, खास गरी मेन घर धनी चाहिँ उहाँ हो, मेन घर धनी चाहिँ। अनि ऊ हाम्रो भाइ पनि छ। अनि हाम्रो तृष्णा चाहिँ भक्कु खाएर अब धुनु त पऱ्यो नि त, पखाल पुखुल त गर्नु पऱ्यो नि, त्यस्तै हो। ल ठिक छ, गुड गुड, राम्रो। सो गाइज अब म चाहिँ लाग्दैछु, अब म चाहिँ खाइसकेँ। अब मेरो भिडियो चाहिँ लास्ट इन्ड गर्छु यहीँनिर होइन। पूजा पनि खाइयो, अनि त्यही भएर चाहिँ म चाहिँ लाग्छु। यहाँनिर मासु ल्याउनु पनि आउनु भएको जस्तो छ, म लाग्छु है त। अहिले चाहिँ मेरो भिडियो चाहिँ यहाँ अफ गर्छु। Bye bye.